कुछ भी नहीं रखा अपने लिए?
हाँ?
कुछ भी नहीं रखा अपने लिए?
तो वो तो बस ऐसे गिफ्ट आई थी ना दीदी ने, मतलब क्या थी कि उन्हें हमारी जो एनिवर्सरी थी उनकी गिफ्ट आई थी, तो वही।
हेलो, नमस्ते हाम्रो सम्पूर्ण आयुजे जनताहरूमा सन्चै हुनुहुन्छ है। यति बेला पक्कै पनि होइन डोनेसनको कार्यक्रम पनि चलिरहेको छ। तपाईँले पक्कै पनि भिडियोमा देख्नुभयो, हिजोको लाइभ हेर्नुभयो होला नि सबैजनाले होइन। कतिजना दुःखी पनि हुनुभएको थियो, कतिजना रुनु पनि भएको थियो होला है। भाइको कुराहरू सुनेर साँच्चीकै है हामीले जति हेर्दाखेरि आयुष एलिजाहरूको लाइफ सजिलो मान्छौँ नि होइन, झन् आयुष भाइको त स्पेसली है त्यति सजिलो छैन गाइज है आयुषको लाइफ। किनकि होइन कुनै राम्रो कामको यदि हामीले सुरुवात गर्छौँ भने त्यो कामको अपेक्षा होइन पब्लिकबाट सधैँभरि रहिरहन्छ कि। जसरी आयुष भाइले पक्कै पनि धेरैजनाको ज्यान बचाउनको लागि डोनेसन आफ्नो तर्फबाट होइन आफ्नो जनताहरूलाई भनेर जनताहरू आयुजे जनताहरूसँगै सहकार्यहरू जसरी गर्दै आउनु भएको छ नि त होइन, त्यो कार्यलाई पक्कै पनि मान्छेले निरन्तरता खोजिरहेको हुन्छन् कि होइन। किनकि यो कार्य समाजसेवा भनेको काम कहिले एकचोटि गरेर मेरो जिम्मेदारी सक्यो अब पर्दैन भन्ने होइन कि, यो जति तपाईँले गर्नुहुन्छ त्यति नै तपाईँको अगाडि आइरहेको हुन्छन्, त्यति नै गर्न मान्छेहरू पक्कै पनि होइन दुःखहरू बोकेर मान्छेहरू तपाईँको घरमा तपाईँको सामुन्ने अगाडि होइन तपाईँको समक्ष आउन सक्छन् कि। त्यस्तै आयुष भाइलाई पनि परिरहेको छ होइन। उहाँको लागि भनेर पठाउनु भएको थियो एकजना हाम्रो दिदीले युएसएबाट होइन, केही सहयोग केही माया एनिभर्सरीको पक्कै पनि उपहार भनेर भाइ बहिनीलाई होइन। तर पनि भाइले त्यो उपहारलाई होइन आफूलाई नराखिकन, किनकि मान्छेलाई खाना लाउन त पक्कै पनि पुगिरहेको छ हाम्रो आयुष भाइलाई होइन, पक्कै पनि सबै जिन्दगी एकदम राम्रै छ होइन, राजकुमार जस्तै छ होइन, राजाको जस्तै जिन्दगी छ नि त होइन। तर पनि जो पनि पीडामा छटपटिरहेको छ, जसलाई पनि एकदम आवश्यक छ नि त होइन, त्यो मायाको पक्कै पनि उपहार होइन, उसको लागि उहाँले आफूले आएको सहयोग आफूलाई आएको माया पनि होइन आफूले नराखेर त्यति ठुलो सहयोग त्यति धेरै रकम होइन सबैजनालाई बाँडिदिनु भयो कि है। भाइले फेरि जुन गर्ने भन्नु पनि भएको थियो नि त, भाइको पनि राम्रो विचार एक महिनाभरि सबैजनालाई धेरैजनालाई गरौँ भने पनि एउटा राम्रो सोच उपाय विचार पनि एकदम साँच्चीकै राम्रो छ है पक्कै पनि। किनकि अब मान्छेहरूले तपाईँबाट यही नै कुराको अपेक्षा गर्छन् हाम्रो आयुषबाट कि सबैजनाले पक्कै पनि होइन सबैजनाले सहयोग पाइन्छ कि आयुषबाट भनेर कतिजनाहरू दुःख बिसाउन जानुहुन्छ होला प्लिज है। त्यही भएर यो कार्यलाई कहिले पनि निरन्तरता गरिराखौँ, कहिले पनि साथ नछोडौँ भाइको। मैले पनि भन्न चाहन्छु सम्पूर्ण आयुजे जनतालाई, हामी सधैँभरि आयुजे जनताहरू प्लिज सबैजना भाइको साथमा रहनुपर्छ सधैँ है। अहिले मात्र होइन, एकछिनलाई मात्र होइन, केही दिनको लागि केही महिनाको लागि होइन कि, किनकि हामीले उहाँलाई साथ दिएर साथ सपोर्ट गरेर अगाडि सधैँभरि हिँडिरहनु भनेको पक्कै पनि कुनै अर्को बिमारी अथवा कोही पीडित कोही दिनदुखी गरिबहरूले होइन आयुजेबाट पक्कै पनि केही सहयोगको अपेक्षा केही साथ सपोर्टको केही भरोसाको अपेक्षा राख्ने एउटा चाहिँ माध्यम हो कि है हामीहरू आयुजेहरू भनेको होइन। आयुजे भनेको कसैको दुःख पिर व्यथा होइन दुःख सुखहरूमा पक्कै पनि केही साथहरू पाइन्छ कि केही आशाहरू केही भरोसाहरू पाइन्छ कि भन्ने एउटा आशाको दियो हो कि आयुजे भनेको। र यो दियोलाई कहिले पनि निभ्न नदिनुपर्छ गाइस तपाईँ हामी सबै मिलेर है। जसरी हामीले अहिलेसम्म यात्रा गरिरहेका छौँ होइन सँगै सबैजना होइन एउटै बाटोमा एउटै सोच एउटै विचार मिलाएर यो सोच विचार सबैजनाको सधैँभरि एकै रहनुपर्छ कि है। कहिलेकाहीँ केही सानोतिनो कुराहरूले पक्कै पनि हामीले आफ्नो पर्सनल रूपमा नलियौँ होइन, कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ केही कुराहरूले पक्कै पनि मान्छेहरू मन यताउता नबुझ्न सक्छ। तर पनि तपाईँ हामीले एकजनाले पनि कतै कहीँ केही गलत कुराहरू गरिदिनाले के हुन्छ, पुरा सम्पूर्ण फ्यामिली नै बिग्रिने, फ्यामिली नै टुट्ने जस्तो पनि हुनसक्छ कि। फेरि कुनै दिन कुनै दिन लाइभहरूमा पक्कै पनि कतिजना मान्छेहरूले हामी आयुजेलाई हेरेर आफ्नो दुःखहरू बिर्सिन्छौँ, उनीहरूलाई हेरेर हामीले पक्कै पनि होइन डिप्रेसनका औषधिहरू खाना छोड्यौँ भन्ने कतिजना मान्छेहरू थिए होइन, कतिजना हुनुहुन्थ्यो होइन। यो त्यो त्यति बेलाको जुन भावना, त्यति बेलाको जुन विचार सोच थियो त्यो सधैँभरि रहिरहोस् कि गाइस है। कसैले हामीमाथि गुण लाउँछ भने त्यो गुणलाई कहिले जिन्दगीमा नभुल्नुहोस् कि हामी कहाँबाट आएको, कसरी आएको होइन, कसरी हामी पक्कै पनि मान्छेहरूको माझमा मान्छेहरूको बिचमा चाहिँ यसरी चिनजान हुन पाइयो, सबैजनाको प्यारो हुन पाइयो भन्ने कुराहरू कहिले बिर्सनु हुँदैन। कुनै दिन पक्कै पनि होइन, कुनै दिन मलाई कसैले चिन्नु भएको थिएन। जब म सुरुको दिन कतार गएको थिएँ त्यति बेला मेरो झोलामा खालि कपडाहरू मात्र थियो होला कि जाने बेलामा, कतार जाने बेलामा म खालि झोलामा कपडाहरू मात्र थिएँ होइन, कति धेरै अथाह सपनाहरू थिए, पक्कै पनि जान्छु फ्यामिलीको लागि परिवारको लागि केही गरेर कमाएर आउँछु भन्ने एउटा सोच एउटा राम्रो उद्देश्य बोकेर गएको थिएँ। तर त्यहाँ गएर आइजीहरूसँग भेट हुने मौका पाइयो, आइजीहरूसँग कन्ट्याक्ट हुने मौका पाइयो, सम्पर्क हुने मौका पाइयो र होइन अनि त्यसपछि बिस्तारै बिस्तारै यत्रो धेरै मान्छेहरूको माया साथ सपोर्ट पाइयो। कतिजना दाजुहरू दिदीहरू आमा बहिनीहरू सबैसँग एउटा फ्यामिलीको जस्तो सम्बन्ध भयो कि हाम्रो है। भनिन्छ मान्छेले रगतको नाता मात्रै ठुलो हो होइन, खुनको नाता मात्रै एकदम बलियो भन्ने हुन्छ नि गाइज। यहाँ तपाईँले मनबाट कसैले आफ्नो बनाउनुहुन्छ भने रगतकै सम्बन्ध खुनकै सम्बन्ध हुनुपर्छ भन्ने छैन कि है। बस एकअर्काको लागि सधैँभरि इज्जत रेस्पेक्ट सम्मान माया हुनुपर्छ, जिन्दगीभर साथ सपोर्ट भइरहन्छ कि है।
कहिलेकाहीँ आफ्नै रगतले आफ्नै खुनले पनि आफूलाई धोका दिइरहेको छ। कतिपय बाबुआमाहरूलाई छोराछोरीले होइन, त्यही बाबुआमाले जन्माएर हुर्काएका छोराछोरीले बाबुआमालाई अनाथ आश्रममा लगेर छोडिदिएका हुन्छन्, राखिदिएका हुन्छन् है, ए जेसुकै होस् भनेर पक्कै पनि है छोडिदिएका पनि हुन्छन् कि। तर पनि है त्यस्तो पनि गर्ने छोराछोरी हुन्छन्, त्यस्तो पनि सम्बन्धहरू हामीले देखेका हुन्छ रगतको। तर यहाँ त हाम्रो आयुष भाइसँग हाम्रो कुनै सम्बन्ध छैन। जो बिमारी हुनुहुन्छ उनीहरूको सम्बन्ध पनि आयुजेसँग केही पनि छैन कि, न हामीसँग छ, न हाम्रो आयुजेहरूसँग छ, न कसैको पनि कसैको केही खुनको सम्बन्ध छैन। तर पनि उनीहरूको दुःखलाई देखेर आफ्नै दुःख सम्झेर त्यो दुःखलाई कसरी चाहिँ होइन मलम लगाउन सकिन्छ, कसरी त्यो दुःखलाई आफ्नो बनाएर त्यसलाई के हल्का गराउन पाइन्छ भनेर जुन आयुजेले चाहिँ जुन हरेकचोटि आफ्नो चाहिँ कदमहरू चालिरहेको हुन्छ, आफ्नो चाहिँ होइन आफूलाई सधैँ अगाडि राखेको रहन्छ है। यो सम्बन्ध भनेको पक्कै पनि है, यो सम्बन्ध पक्कै पनि मनबाटै आएको हुन्छ कि। यसलाई न खुनको कुनै सर्टिफिकेट चाहिएछ होइन, न त कसै केहीको कुनै कसैको चाहिँ होइन कन्फर्मेसन चाहिएछ कि, केही चाहिँदैन गाइस। बस तपाईँको मन राम्रो हुनुपर्छ र जुन राम्रो मन पक्कै पनि आयुष भाइभित्र छ कि है। र यति राम्रो मान्छेलाई पक्कै पनि कसैले पनि होइन हामीले साथ छोड्छौँ यस्तो त भन्नु साँच्चीकै धेरै दुःख लाग्दो कुरा हुन्छ। कसरी सकिन्छ होला कि है, जोसँग खुनको सम्बन्ध छैन त्यो व्यक्तिले होइन, त्यो व्यक्तिले चाहिँ दुनियाँ मान्छेको टेन्सन, दुनियाँ मान्छेको समस्याहरू, दुनियाँ मान्छेको दुःखलाई आफ्नो दुःख सम्झेर आफू टेन्सन भएर आफू पिरमा परेर आफूसँग आफूलाई भनेर आएको मायाको उपहार पनि अरूलाई सुम्पिदिएको हुन्छ भनेपछि यो भनेको त पक्कै पनि आफू भोकै भएर पनि अरूलाई केही गर्नु, अरूको लागि पक्कै पनि होइन आफ्नो तर्फबाट माया दिनु हो कि है। यस्तो महान व्यक्तिलाई, महान मान्छेलाई होइन यस्तो चाहिँ पक्कै पनि है कलियुगमा पनि हामीले भन्छौँ नि त कहिलेकाहीँ भगवान्को अवतार हुन्छ त्यो मान्छे जसले कसैको ज्यान बचाउनलाई होइन आफ्नो पनि खुसीहरू मार्छ कि, आफ्नो पनि खुसीलाई पछाडि छोड्छ, आफ्नो परिवारलाई पनि पछाडि छोड्छ, आफ्नो खुसी आफ्नो सबै सपनाहरूलाई पनि मारेर अगाडिको मान्छेलाई यदि बचाउने कोसिस गर्छ भने त्यसलाई भगवान्को अवतार भनिन्छ कि गाइस है। त्यही भएर पक्कै पनि सबैजनासँग अनुरोध गर्न चाहन्छु, हामी आइजे जनता पक्कै पनि है यतिकै आएर मिलेर बनेको होइन, हामीसँग पक्कै पनि है एउटा छुट्टै खालको भाइब छ कि, छुट्टै खालको भावनात्मक सम्बन्ध छ, नाता छ तपाईँ हाम्रो बिच है। तपाईँ हामीले कसैले बोलाएर आएको हो र, कसैले हो र बोलाएर ल संस्कार आएर आइजेलाई सपोर्ट गर भन्ने मलाई कसैले भनेको र? कसैले भनेको होइन नि त। त्यो त हाम्रो मन अनि हाम्रो आयुष एलिजाहरूको मन उनीहरूसँग मिल्न गएर पो हो त नि होइन। उनीहरूको मन जस्तो अनि हाम्रो मन पनि हामीलाई पनि त्यस्तो लाग्यो कि, हामीलाई यस्तो लाग्यो कि हाम्रो छाया हो आयुजे भनेको होइन, हामी जस्तो छौँ त्यस्तै उनीहरूलाई पनि हामी लाग्यो। भन्छ नि संसारमा एउटा गलत मान्छेले सधैँ गलत मान्छेहरूको खोजी गरिरहेको हुन्छ होइन, अनि राम्रो मान्छेहरूले सधैँ राम्रो मान्छेहरू खोजी गरिरहेको हुन्छ कि। र हामी आइजे जनता सधैँभरि राम्रै मान्छे छौँ कि, त्यही भएर त हामी राम्रो मान्छेको पछि लागेको छौँ, राम्रो मान्छेलाई सपोर्ट साथ गरेको छौँ, माया गरेको छौँ है। र यो माया सधैँभरि रहिरहोस् कि है। जबसम्म आइजे रहन्छन् तबसम्म दिन दुखी बिमारीहरूले पनि यो अपेक्षा गर्छन्, यो आशा गर्छन्, यो भरोसामा बसिरहेका हुन्छन् कि कुनै न कुनै दिन हामीले पनि होइन सहयोग पाउनेछौँ, आयुष एलिजाबाट हामीले पनि होइन केही मायाहरू पाउनेछौँ, साथ सपोर्ट पाउनेछौँ भन्ने मान्छेले चाहिँ एउटा सपना बुनेर बसिरहेको हुन्छ। र यो सपनालाई पक्कै पनि मर्न नदिने, सधैँभरि जीवन्त रहिरहने, सधैँभरि यसलाई चाहिँ जिउँदो र होइन जीवित जिउँदो राखिरहनको लागि तपाईँ हामी पनि त सधैँभरि आयुष एलिजासँग रहनु पऱ्यो नि त होइन र होइन। त्यही भएर सबैसँग रिक्वेस्ट गर्न चाहन्छु, प्लिज एकजुट हुनुपर्छ सबैजनाको। पक्कै पनि पुराना कुराहरू केही दुई चारवटा कुरा भएको छ भने पनि बिर्सनुहोस् गाइस है। बरु केही दिन दुई चार दिन पक्कै पनि तपाईँहरूको मन दुख्छ भने लाइभहरू नआउनुहोस्, केही दिन आराम गर्नुहोस् होइन, फेरि मन शान्त हुन्छ, सही हुन्छ, अनि फेरि पनि आउनु हुन्छ होइन। तर कहिले पनि परिवार छोडेर जान्छु यस्तो उस्तो भनेर भन्दाखेरि भोलि पर्सि फेरि पनि होइन यस्तो मान्छेहरू, यस्तो फ्यामिली, यस्तो परिवार कोही पनि पाउन सकिँदैन कि है। बरु घरमा परिवार कहिलेकाहीँ मनमुटाव भएर मान्छेहरू घर छोडेर जान सक्छन् होइन, तिनीहरूको मन फेरि पनि पलाउनको लागि पक्कै पनि के गर्नुपर्छ, हामीले पनि आफूलाई पनि कहिलेकाहीँ होइन जज गर्नुपर्छ कि कतै मबाट त गल्ती भएको रहन्छ, कतै मबाट त केही भएन भने आफूलाई पनि कहिलेकाहीँ होइन जज गर्ने गर्नुपर्छ। आफूलाई पनि होइन कहिलेकाहीँ त्यो रिग्रेट भन्छ नि, हेर्नुपर्छ, सोच्नुहोस्, विचार गर्नुहोस् एकचोटि, मैले सही त गरेछु, मैले गलत गरेछु के भनेर, अनि पनि थाहा हुन्छ कि है। लाखौँ मान्छेहरू छन् र यो लाखौँ मान्छेहरूबाट कोही एकजना पनि नजाओस् कि, एकजना पनि परिवारबाट टाढा नहोस्। तपाईँ हामी सबैजनाको साथ सपोर्ट हामी सबैलाई चाहिएको छ कि है। स्पेसली त्यो बिमारीहरूलाई हेर्नु, जो बिमारीले पक्कै पनि होइन आइजेबाट तपाईँ हामीबाट केही अपेक्षा राखेका छन्, केही आशा गरेका छन् है। गाइस प्लिज सबैजनालाई अनुरोध गर्न चाहन्छु।